ललितपुर काठमाडौँ उपत्यकाका तीन जिल्लाहरूमध्ये ऐतिहासिक तथा पुरातात्विक रूपले सम्पन्न जिल्ला हो। धार्मिक रूपले प्रसिद्ध कृष्ण मन्दिर, महाबौद्ध, पाटन दरबार क्षेत्र लगायत विभिन्न मठ मन्दिर, पाटीपौवा र स्तम्भहरू रहेको यो जिल्ला आफ्नो पुरातात्विक तथा ऐतिहासिक महत्त्वका कारण नेपालमा मात्र नभई विश्वमै प्रख्यात रहेको छ। भौगोलिक बनावट, हावापानी, वनजङ्गलको विविधता, नदीनाला र ताल, विभिन्न जनजातिहरूको रहनसहन, वेशभूषा आदिको विविधता रहेको यस जिल्लाले आफ्नै ऐतिहासिक महत्त्व बोकेको छ। पाटन यसै जिल्लामा अवस्थित एक प्राचीन नगरी हो। प्राचीन कालमा युपग्राम, यल, मनिङ्गल, ललितपतन, ललितापुरी आदि नामले पुकारिने पाटन काठमाडौँ उपत्यकाको प्रसिद्ध तीन सहरमध्ये सबैभन्दा प्राचीन मानिन्छ। यही प्राचीन सहर पाटनको बीचमा अवस्थित पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरका रूपमा रहेको छ। यो दरबार क्षेत्र केवल राजपरिवारको वासस्थानका रूपमा मात्र नरहेर तिनताकाको प्रशासनको मूल केन्द्र पनि थियो। पाटन दरबारको निर्माण कसले सुरु गरियो भनेर ठोकुवा गर्ने अवस्था नरहे पनि सन् 1024देखि 1040 सम्मको अवधिमा लक्ष्मी कामदेवले यो दरबारको निर्माण गरेको भन्ने किंवदन्ती भने भेटिन्छ। विक्रम सम्वत 1675तिर पाटनका स्वतन्त्र राजा भएका सिद्धिनरसिंह मल्लले तत्कालीन मनिङ्गल राजप्रसादलाई विस्तार गर्नुका साथै कलाकृतिले सिँगारेको कुरा इतिहासले देखाउँछन्। उनले नै आफ्ना इष्टदेवता तलेजु भवानी, तुलाजा भवानीको सानो मन्दिर पनि त्यहाँ बनाए। साथै देगुतले मन्दिरको पनि निर्माण गराएका थिए। दरबार अगाडि सिद्धिनरसिंह मल्लको शालिग छ। शालिगको टाउकोमा एउटा चरा छ। उनले आफू मर्ने बेलामा त्यो मानव निर्मित चरा उडेर नगएसम्म आफूलाई जिउँदैछ भन्ठान्नु भनेका थिए भन्ने भनाइ रहिआएको छ। पाटन दरबार वास्तुकला तथा काष्ठकलाको एक अनुपम उदाहरण हो। यस दरबारको एक महत्त्वपूर्ण अङ्गका रूपमा कुमारी चोक रहेको छ। यहाँ नेवारी वास्तुकलाका अनुपम उदाहरणहरू देख्न सकिन्छ। यसको निर्माण पनि सिद्धिनरसिंह मल्लले नै गराएका थिए। सुन्दरी चोक नजिकैको तुषारहिटी धारा ज्यादै आकर्षक छ। सन् 1993मा मुख्य दरबारको पश्चिमपट्टि निर्माण गरिएको शिखर शैलीको 21 गजुर भएको विशुद्ध प्रस्तर जडित कृष्ण मन्दिर यस क्षेत्रको आकर्षणको केन्द्रका रूपमा रहेको छ। कृष्ण मन्दिरकै छेउमा रहेको नेपाली वास्तुकलाको उत्कृष्ट नमुनाका रूपमा रहेको भीमसेनको मन्दिर श्रीनिवास मल्लले बनाएका हुन्। यसै क्षेत्रमा रहेको प्रसिद्ध मणिमण्डपको निर्माण विक्रम सम्वत 1758मा योगनरेन्द्र मल्लले गराएका थिए। यी राजालाई आजसम्म पनि जीवित राजाका रूपमा मानिन्छ। दरबारको उपल्लो तलाको पश्चिमपट्टिको एक कोठाको झ्याल खुला राखी उनका लागि एउटा शयनकक्ष यद्यपि तयार नै राखिएको छ। पाटन दरबारमा केशवनारायण चोक, मूल चोक र सुन्दरी चोक गरी मुख्य तीनवटा चोकहरू छन्। केशवनारायण चोक सबैभन्दा पुरानो चोक हो। यसको निर्माण कोबाट भएको हो कतै किटान भएको पाइँदैन। तैपनि विक्रम सम्वत 1731तिर राजा श्रीनिवास मल्लको शासनकालमा यसको जीर्णोद्धार भएको पाइन्छ। पाटन दरबारमा मल्लकालमा न्युछे आँगन, किसी, सहापु, न्यासल, दाफोस्वा र कुमारी नामका विभिन्न सातवटा चोकहरू थिए। यो दरबार युनेस्कोले विश्व सम्पदा स्थल घोषित गरेका नेपालका 7 क्षेत्रमध्ये एक हो। यो दरबारको अवलोकनका लागि देश तथा विदेशबाट दैनिक हजारौंको सङ्ख्यामा पर्यटकहरू पुग्ने गरेका छन्। विक्रम सम्वत 2072 सालमा आएको विनाशकारी भूकम्पका कारण हाल यो दरबार क्षेत्रका थुप्रै धरोहरहरू भत्किएका छन्, जसको पुनर्निर्माण जारी छ। यसै कारण पुरातात्विक तथा ऐतिहासिक महत्त्वको यस क्षेत्र पुग्ने पर्यटकको सङ्ख्यामा केही कमी आएको छ।